आदरणीय दर्शकवृन्द नमस्कार, हिट नेपालमा तपाईलाई स्वागत छ। आज हामी तपाईलाई एउटा एक्सक्लुसिभ खबर लिएर आएका छौँ। हिट नेपालमा प्राय एक्सक्लुसिभ खबर नै हुन्छ, तपाईलाई थाहा नै छ। र आज हामी तपाईलाई अभिनेता अनमोल केसी र उनीसँग भेटिएकी एकजना नयाँ युवतीको बारेमा चर्चा गर्नेछौँ। अनमोल केसीले तस्बिर खिचाएकी वा अनमोलसँग देखिएकी युवती को हुन्, उनी अनमोलकी प्रेमिका हुन् कि नयाँ फिल्मकी हिरोइन हुन् कि को हुन्, यसको बारेमा चर्चा परिचर्चा हुनेछ। त्यसैले आजको हिट नेपाल तपाईको लागि विशेष हुनेछ आदरणीय दर्शकवृन्द, किनकि अभिनेता अनमोल केसीको बारेमा एउटा नयाँ एक्सक्लुसिभ खबर हिट नेपालमा प्रस्तुत गर्दैछौँ। आज हामी 88,000 भन्दा बढी दर्शकले हिट नेपालको च्यानललाई सब्स्क्राइब गर्नुभएको छ। ती सबै दर्शकहरूप्रति हामी अत्यन्त आभार व्यक्त गर्न चाहन्छौँ। हिट नेपाललाई तपाईँहरूले जुन तरिकाले माया दिनुभएको छ, जुन तरिकाले विश्वास गर्नुभएको छ र साथमा नेपाली फिल्म इन्डस्ट्रीका सेलिब्रेटीहरू, नेपाली म्युजिक इन्डस्ट्रीका कलाकारहरूले पनि हिट नेपालप्रति विश्वास जनाउनु भएको छ, माया गर्नुभएको छ र हिट नेपाल एउटा उचाइमा बिस्तारै पुगिरहेको छ। यो तपाईँकै then हो, तपाईँकै माया हो, तपाईँकै साथ हो। आज हामी तपाईँलाई एउटा विशेष रिपोर्ट प्रस्तुत गर्दैछौँ। हिट नेपालको च्यानललाई सब्स्क्राइब गरिराख्नुहोस् भनिराख्नु अब हामीले पर्दैन, किनकि तपाईँले निरन्तर गरिरहनु भएको छ। आदरणीय दर्शकवृन्द, तपाईँलाई थाहा नै छ, नेपाली फिल्मका चर्चित अभिनेता, सुपरस्टार अभिनेता र सञ्चारकर्मी नरेश भट्टराईको भनाइमा त मेगा स्टार अभिनेता अनमोल केसीले प्राय आफ्नो फिल्ममा पुराना अभिनेत्री वा एउटा फिल्ममा काम गरिसकेका अभिनेत्रीलाई दोहोऱ्याएका छैनन्। उनी ती अभिनेत्रीसँग फिल्म गरिरहेका छैनन्। पहिलो फिल्म होस्टेलमा उनले प्रकृति श्रेष्ठसँग काम गरे, दोस्रो फिल्म जेरीमा उनले आना शर्मासँग काम गरे, तेस्रो फिल्म ड्रिम्समा उनले साम्राज्ञी राज्यलक्ष्मी शाहसँग काम गरे, चौथो फिल्म गाजलुमा उनले सृष्टि श्रेष्ठसँग काम गरे र पाँचौं फिल्म क्रीमा उनले अदिति बुढाथोकीसँग काम गरेका छन्। यसरी हेर्दा अनमोल केसी नेपाली फिल्म इन्डस्ट्रीमा सुपरस्टार अभिनेत्रीहरू भित्राउने, सुपरस्टार अभिनेत्रीहरू जन्माउने अभिनेताको रूपमा पनि चिनिन्छन्, किनकि उनले भित्राएका अधिकांश अभिनेत्रीहरू स्टार भएका छन्। जस्तो तपाईँले याद गर्नुभयो भने प्रकृति श्रेष्ठ जो स्टार हुँदाहुँदै, फिल्ममा चर्चित हुँदाहुँदै बिहे गरेर अस्ट्रेलिया पुगिन्। त्यस्तै गरी आना शर्मा जो नेपाली फिल्म इन्डस्ट्रीमा राम्रै तरिकाले अगाडि बढिरहेकी छन् भने साम्राज्ञी राज्यलक्ष्मी शाह त अहिलेकी सुपरस्टार अभिनेत्री हुन् एकमात्र, जसले 10 लाखसम्म पारिश्रमिक लिएर फिल्म खेल्न थालिसकेकी छन्। दर्शकवृन्द, भने सृष्टि श्रेष्ठ पनि नेपाली फिल्म इन्डस्ट्रीमा सुपरस्टारको ट्याग भिर्न लागिरहेकी छन्, उनी त्यो बाटोमा छिन् भने पाँचौं फिल्म क्रिकी अभिनेत्री अदिति बुढाथोकीको काम त दर्शकले हेर्न पाइसकेका छैनन्, तर अनमोलसँग फिल्म गरेकै कारणले गर्दा अदितिको हाइप नेपाली मिडियामा सर्वाधिक धेरै छ। दर्शकवृन्द, अब उनले अर्को नयाँ फिल्ममा काम गर्दैछन् जसको नाम हो क्याप्टेन, जसलाई उनका पिता भुवन केसीले the super Kajol फिल्म्सको ब्यानरमा निर्माण गर्दैछन्। यो तपाईँलाई पनि थाहा छ। यो समाचार तपाईँलाई हामीले हिट नेपालमा केही समय अगाडि प्रस्तुत गरिसकेका छौँ दर्शकवृन्द। र अनमोल केसीको फिल्ममा हिरोइन को हुन्छन् भन्ने कुरा सधैँ नै चर्चाको विषय रहन्छ। सधैँ नै अनमोल केसीको फिल्ममा हिरोइन कसले काम गर्दैछन् भन्ने कुरा सधैँ नै नेपाली मिडियाको लागि, दर्शकको लागि विशेष चर्चाको विषय बन्ने गर्छ दर्शकवृन्द। र यति बेला हामीलाई एकजना युवतीसँग अनमोल केसीको तस्बिर प्राप्त भएको छ र नेपाली मिडियामा उनी उक्त फिल्मकी अभिनेत्री हुन् भन्ने खालका चर्चाहरू पनि सुरु भएका छन्। हामी तपाईँलाई आज यो विषयमा जानकारी दिनेछौँ। वास्तविकता के हो, क्याप्टेनको लागि जो युवतीको नाम नेपाली मिडियामा आइरहेको छ उनी फाइनल हो कि होइनन्, उनले नै त्यो फिल्ममा काम गर्ने हो कि होइनन्, यो बारेमा तपाईँलाई हामी जानकारी गराउँछौँ। हामीले बुझे अनुसार केही समय अगाडि इन्स्टाग्राममा फोटो हेरेपछि अभिनेत्री जिया केसीको आग्रहमा इन्स्टाग्राममा भेटेकी एकजना सुन्दरी जसको नाम हो उपासना सिंह ठकुरी। उपासनालाई जिया केसीले भुवन केसी घरमा बोलाएकी थिइन् र अनमोल केसीसँग उनको भेटघाट भएको थियो र त्यसपछि उपासना र अनमोल केसीले यो फिल्म क्याप्टेनमा काम गर्ने विषयमा छलफल पनि भएको थियो र यो फिल्ममा अहिलेसम्म उपासनाले काम गर्ने या नगर्ने पक्का भइसकेको छैन दर्शकवृन्द। तर विकास बोर्डमा तपाईँले जब फिल्मको नाम दर्ता गर्नुहुन्छ, निर्देशक, निर्माता र कलाकारको सबैको नाम भर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दा अनमोल केसी सँगसँगै उपासनाको नाम पनि विकास बोर्डमा दर्ता गरिएको छ। त्यस कारणले गर्दा पनि नेपाली मिडियामा उपासना सिंह ठकुरी यो फिल्मकी हिरोइन हुन् भनेर चर्चा भइरहेको छ दर्शकवृन्द। तर तपाईँलाई जानकारी गराउँ, अहिलेसम्म उपासना सिंह ठकुरीलाई the super Kajol फिल्म्सले पक्का गरिसकेको छैन, किनभने उनको अझै अडिसन हुन बाँकी छ। अडिसन भइसकेपछि मात्र उपासना सिंह ठकुरी अनमोल केसीको हिरोइन हुने या नहुने फाइनल हुनेछ, किनभने अभिनेता भुवन केसीले हिट नेपाललाई बताए अनुसार केही युवतीहरूलाई छानिएको छ जो चाहिँ यो फिल्मको लागि सम्भावित नायिकाको रूपमा हुन सक्छन् र उनीहरूको अडिसन हेरिसकेपछि मात्र ती अभिनेत्रीहरू फिल्ममा फाइनल हुने या नहुने भन्ने विषयमा हामीले फाइनल गर्न सक्छौँ भनेर अभिनेता भुवन केसीले बताएका छन्। र उपासना सिंह ठकुरीको बारेमा पनि भुवन केसीले के भनेका छन् भने उनी हामीलाई राम्रो लागेको छ, उनले फिल्ममा काम गर्न सक्छिन् भन्ने पनि लागेको छ र उनी हाम्रो चोइसको अगाडि छिन्, तर उनको अडिसन भइसकेको छैन र जब अडिसन हुन्छ अडिसनबाट उनी पास भएको अवस्थामा उनी पक्कै पनि नेपाली फिल्म क्याप्टेनकी हिरोइन हुन्छन्, अनमोलकी हिरोइन हुन्छन्। तर अहिलेसम्म उपासना फिल्मकी हिरोइन हुने या नहुने भन्ने बारेमा फाइनल भइसकेको छैन। तर एउटा यस्ती सम्भावना बोकेकी हुन् उपासना, जसलाई चाहिँ क्याप्टेनको निर्माण पक्षले सबैभन्दा माथिल्लो तहमा राखेर काम गरिरहेको छ। दर्शकवृन्द, यो बारेमा तपाईँलाई हामीले जानकारी गरायौँ। र केही मिडियामा अभिनेत्री दीपिका परसाई, जो चाहिँ फिल्म ऐश्वर्याबाट नेपाली फिल्म इन्डस्ट्रीमा प्रवेश गरेकी थिइन्, दीपिका परसाई पनि हिरोइन बन्ने भन्ने चर्चा चलिरहेको छ। दीपिका परसाई पनि नेपाली फिल्म क्याप्टेनमा हिरोइन बन्छिन् कि भन्ने चर्चा चलिरहेको छ। तर अभिनेता भुवन केसीले के भनेका छन् भने, जो यो फिल्मका निर्माता हुन्, उनले के भनेका छन् भने हाम्रो कथा अनुसार जुन तरिकाले हामीले कथा निर्माण गरिरहेका छौँ, कथा बनिरहेको छ, त्यो कथामा अनमोल केसीको जोडीको रूपमा दीपिका परसाईलाई फिट नहुने भएकोले 500% दीपिका परसाई भने यो फिल्मकी हिरोइन हुने छैनन् भनेर अभिनेता भुवन केसी, जो यो फिल्मका निर्माता हुन्, उनले हिट नेपालसँग दाबीका साथ भनेका छन् कि 500% दीपिका परसाई भने हिरोइन हुने छैनन् यो फिल्ममा भनेर भुवन केसीले बताएका छन्। दर्शकवृन्द, र क्याप्टेनमा उपासना सिंह ठकुरीको नाम आएको छ भने अर्कोतिर अर्की हिरोइन पनि खोजिरहेको छ निर्माण पक्षले। यो फिल्मको लागि दुईजना हिरोइन आवश्यकता पर्नेछ, किनभने अभिनेता अनमोल केसीले जुन खालको स्टोरीमा काम गर्न खोजिरहेका छन् त्यसका लागि दुईजना हिरोइनको आवश्यकता पर्नेछ र दुवैजना हिरोइन प्यारेलाल रूपमा, अझ भनौँ बराबरी रूपमा भूमिका हुनेछ दुईजना हिरोइनको। र त्यसैले पनि निर्माण पक्षले दुईजना हिरोइनलाई नै खोजिरहेको भनेर भुवन केसीले जानकारी दिएका छन् हिट नेपाललाई। त्यसैले उपासना सिंह ठकुरी अहिले नै फिल्मकै पक्का हिरोइन भइसकेकी छैनन् दर्शकवृन्द, तर अनमोल केसीको रोजाइमा पनि उपासना परेकी छन्। अनमोल केसीले उनी फिल्मको लागि फिट हुन सक्ने भनेर सांकेतिक रूपमा निर्माण पक्षलाई चाहिँ एक प्रकारले बताइसकेका छन्। फिल्मलाई दिवाकर भट्टराईले निर्देशन गर्दैछन्, जो तपाईँलाई जानकारी नै होला ऐश्वर्या फिल्मका निर्देशक हुन्, जसले ऐश्वर्या फिल्म निर्देशन गरेपछि चर्चामा आएका थिए दिवाकर भट्टराई। उनले यो फिल्मको निर्देशन गर्दैछन् भने सामिप्य राज तिमल्सिनाले यो फिल्म लेखिरहेका छन् दर्शकवृन्द। र यो फिल्म दुई प्रकारको कथामा हुनेछ, एउटा आर्ट मुभी टाइपको हुनेछ भने अर्को कमर्सियल भ्यालु, दुवै भ्यालुलाई बोकेर यो फिल्म निर्माण हुनेछ। आर्ट मुभी र कमर्सियल मुभीको बीचमा रहेर यो फिल्म निर्माण हुनेछ निर्माण पक्षले हामीलाई जानकारी दिए अनुसार। र यति बेला आधा दर्जनभन्दा बढी अभिनेत्रीहरूलाई मुख्य रूपमा अगाडि राखेर निर्माण पक्षले फिल्मको लागि अभिनेत्रीहरू रोजिरहेको छ र यो फिल्ममा दुईजना अभिनेत्रीको आवश्यकता पर्नेछ, जसमा उपासना सिंह ठकुरीको नाम सबैभन्दा अगाडि छ, तर उनको अडिसन भइसकेको छैन। र भुवन केसीलाई हामीले के पनि सोधेका थियौँ भने यो फिल्ममा अनमोल केसीले आजसम्म पुराना अभिनेत्री, अझ भनौँ एउटा फिल्ममा काम गरिसकेकी अभिनेत्रीसँग फिल्म गरेका छैनन्, यसैले यो फिल्ममा पुराना अभिनेत्री वा चल्तीका अभिनेत्री हुने सम्भावना हुन्छ कि हुँदैन भनेर हामीले भुवन केसीलाई सोधेका थियौँ, जसमा भुवन केसीले के भनेका छन् भने हामी सकेसम्म पूर्ण रूपमा नयाँ हिरोइन नै राख्नेछौँ, नयाँ हिरोइनले नै यो फिल्ममा काम गर्नेछन्, दुईजनै नयाँ हिरोइन हुनेछन्, तर दुवैजना नयाँ हिरोइन हामीले भेट्टाएनौँ, अझ भनौँ दुवैजना नयाँ हिरोइन हामीले खोजे अनुसारको अडिसनमा उनीहरूले पास हुन सकेनन्, उनीहरूले काम गर्न सकेनन् भने हामी पुराना दुई चल्तीका हिरोइन पनि यो फिल्ममा राख्न सक्छौँ भनेर भुवन केसीले भनेका छन्। तर यो फिल्ममा पुराना हिरोइन हुने सम्भावना कम छ दर्शकवृन्द, किनभने अनमोल केसीले प्राय पुराना अभिनयसँग काम गरेको रेकर्ड छैन र उनी आफैमा एउटा सुपरस्टार जन्माउने अभिनेता हुन्, जसले साम्राज्ञी राज्यलक्ष्मी शाह, सृष्टि श्रेष्ठ, आना शर्मा जस्ता स्टारलाई फिल्म इन्डस्ट्रीमा ल्याइसकेका छन् भने अब अदिति बुढाथोकीको त लाइनअप छ क्रीको, जुन माघ 26 गतेबाट रिलिज हुँदैछ, जसको ट्रेलरले सर्वाधिक चर्चा पनि पायो र शुक्रबार रिलिज भएको फिल्मको करिब 6 दिन यो फिल्मको ट्रेलरले एक नम्बरमा आफ्नो स्थान पनि जमायो दर्शकवृन्द नेपालको ट्रेन्डिङमा। त्यसैले पनि यो फिल्म पनि विशेष रहनेछ अनमोल केसीको। अदिति बुढाथोकीसँग काम गरेका छन् अनमोल केसीले, जुन फिल्म विशेष रूपमा रहनेछ क्री, जुन माघ 26 गतेबाट रिलिज हुनेछ भने जब क्री रिलिज हुन्छ त्यसपछि भने फिल्म क्याप्टेनको सुटिङ सुरु हुनेछ भने भदौमा रहेको जुन तीज छ त्यो तीजमा यो फिल्म रिलिज गर्ने योजना भुवन केसीको छ र भुवन केसी आफैले पनि भनेका छन् कि यो फिल्मको लागि अहिलेसम्म कुनै पनि अभिनेत्री फाइनल भएका छैनन्। उपासना सिंह ठकुरीको नाम सबैभन्दा अगाडि आएको छ, तर उनी यो फिल्मको लागि फाइनल अभिनेत्री भने होइनन्। त्यसैले हामी दर्शकलाई र मिडियालाई के भन्न चाहन्छौँ भने अहिले नै उपासना सिंह ठकुरी नै फाइनल हुन् भन्ने कुरामा नपरिदिनु होला। हामी अहिले नै अडिसन नलिएसम्म हिरोइनको बारेमा केही पनि बोल्न मिल्दैन, तर उपासना सिंह ठकुरीको नाम अगाडि छ भनेर भुवन केसीले भनेका छन् र अनमोल केसीले पनि फोटो आफै सेयर गरेका छन् भने उपासनासँग अनमोलको तस्बिरहरू पनि छ्यापछाप्ती भइरहेका छन्। दर्शकवृन्द, क्याप्टेनमा अनमोल केसी फुटबल खेलाडीको भूमिका हुनेछन्। अब हेरौँ दुईजना अभिनेत्री जसको भाग्य चम्किनेछ नेपाली फिल्म इन्डस्ट्रीमा, ती दुई अभिनेत्री को हुनेछन् त क्याप्टेनको लागि? उपासना सिंह ठकुरी वा अरू कुनै अभिनेत्रीले यो फिल्ममा लक हुनेछन्? त्यसको लागि हामी तपाईँलाई हिट नेपालमा यो रिपोर्ट फेरि बताउनेछौँ। आजको हिट नेपालको यो रिपोर्टबाट हामी सबैलाई बिदा दिनुहोस्। यो एक्सक्लुसिभ रिपोर्ट तपाईँलाई पक्कै पनि मन पर्यो होला भन्ने हामी लागेको छ। हाम्रो च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सनुहोला। हिट नेपालको च्यानल हेर्दै गर्नुहोला। नमस्कार, धन्यवाद।